भ्रष्टाचार छ, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ। यस्ता विभिन्न जो राज्य सरकारले गरेको, जो नेपाली जनतामाथि गरेको भनौँ न महँगी र भ्रष्टाचारको विरुद्धमा देशव्यापी रूपमा जो अभियान सञ्चालन गरिराख्नु भएको छ, यो हाम्रो लम्कीचुहा नगर समिति, हाम्रो यो सामना सांस्कृतिक महासङ्घलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूको बिचमा धेरै लामो यो स्वागत मन्तव्य राख्न त चाहँदैन र केही विशेष कुराहरू तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। किनभने हामीले तपाईँहरूको बिचमा यो भर्खरै अस्ति तपाईँको कैलाली जिल्लामा दलित राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सम्मेलन जो हामीले सम्पन्न गरेका छौँ, यो कार्यक्रममा कैलाली लगायत विभिन्न क्षेत्रमा सहभागी हुनुहुने हाम्रा आदरणीय कमरेडहरू, यहाँ आदरणीय जनताहरू र हाम्रा पार्टीका समर्थक शुभेच्छुक सम्पूर्ण साथीहरूले भव्य र सभ्य रूपमा जो हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ, यो सम्पन्न गरेको उपलक्ष्यमा आदरणीय हाम्रो इन्चार्ज कमरेडले तपाईँहरूलाई धन्यवाद दिनु नै हुनेछ र पार्टीको विशेष कार्यक्रमको विषयमा पनि प्रमुख वक्ताहरूले राख्नुहुनेछ। म यो यति भन्न चाहन्छु। र अर्को कुरा, अहिलेको जो संसदीय दलाल राज्य व्यवस्थाले जो निम्त्याएको अहिले जो महँगी भ्रष्टाचार र जो कमिसन छ, यो संसदीय राज्य व्यवस्थाले गरेको जो सरकारले गरेको जो अहिले मूल्यवृद्धि छ, नेपालमा भइरहेको राष्ट्रघातको कुरा छ र सीमा सम्बन्धी कुरा छ, यी विषयवस्तुहरू त हाम्रो प्रमुख अतिथिज्यूले राख्नुहोला। तर म तपाईँहरूको बिचमा एउटा कुरा के राख्न चाहन्छु, जानकारी गराउन चाहन्छु। तपाईँ सबै हामी यो क्षेत्रमा उपस्थित छौँ। अस्तिको 30 गतेको बन्द जो आम रूपमा लम्कीवासी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरूले उत्साहजनक रूपमा जो बन्दलाई सफल पारिदिनु भयो, एक दिने बन्दमा तपाईँहरूको समर्थन देखाइदिनु भयो, यसमा म लम्कीचुहा नगर समितिको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो निजी हाम्रो व्यक्तिगत कुरा होइन। आदरणीय जनसमुदायहरू, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि, राष्ट्रघात र विभिन्न कुराहरूमा जो नेपालमा भइरहेको दलाल, कमिसन, तस्कर र माफियाहरूको जो वर्चस्व छ, यो निजी नेपाल कम्युनिस्ट पार्टीको निजी मामलाको कुरा होइन। हाम्रा चेलीहरू बेचबिखन भएको कुरा, विदेशमा गएर भनौँ न यो काम गर्नुपर्ने कुरा, विदेशमा बेचिनुपर्ने कुरा, यी यस्ता यावत कुराहरूमा राज्य निराई बनेको छ। यहाँ यो संसदीय व्यवस्थाले जो गरेको, नेपाली जनतामाथि गरेको जो अन्याय छ, यसको विरुद्धमा हामी सशक्त रूपमा लागिरहेका छौँ र यो हाम्रो केन्द्रीय सामना परिवारले पनि यो प्रस्तुत आफ्नो सांस्कृतिक प्रस्तुति मार्फत तपाईँहरूले बिचमा जानकारी गराउनेछ भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा यो लम्कीमा जो विभिन्न खालको हाम्रो यो ड्रग्सदेखि लिएर यो जो अवैधानिक रूपमा जुवा, तास, जाँड, रक्सी र विभिन्न खालको जो चाहिँ यो अत्याचार भएको छ, यसलाई नियन्त्रण गर्ने कुरा, हत्या र हिंसा जो भएको छ, यसमा हामी दुखी छौँ। हाम्रो यहाँ लम्कीवासी भूपेन्द्र बडुवालको जो एकदम निर्विवाद रूपमा जो हत्या गरिएको छ, ती हत्या गर्ने हत्याराहरूलाई त्यसको पहिचान गर्नुपर्छ र ती कुन कुन समूहमा रहेका ती हत्याराहरू छन् त्यसको यो सम्बन्धित प्रशासनले, नेपाल सरकारमा रहेका ती प्रशासनका चाहिँ मुख्य तपाईँको प्रशासन निकायले यसको अनुसन्धान टिमले यसलाई व्यवस्थित रूपमा, हामी यहाँ बुढी मर्यो भनेर चिन्ता होइन, यहाँ काल पल्कियो भनेर चिन्ता हो। यहाँ तपाईँ हाम्रा छोराछोरी छन्, तपाईँ हाम्रो चाहिँ परिवार छ, यहाँ कोही मान्छे सुरक्षित छैन, यो कोही मान्छे सुरक्षित छैन। यहाँ एउटा भूपेन्द्र बडुवालको कुरा होइन, यहाँ तपाईँ हाम्रा छोराछोरीहरू कहाँ जान्छन्, कता बस्छन्, के गर्छन्, त्यो अभिभावकले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ। यो मैले तपाईँहरूलाई अनुरोध गरेँ। यहाँ समूहको नाममा हामीले शून्य गरेका छौँ। यहाँ दुईटा समूह, एउटा दुईटा समूहको रूपमा लम्कीका युवाहरूलाई दुईटै समूहमा विभाजन गरिएको छ भन्ने कुरा सुनिन आएको छ। यी यस्तो कुख्यात हत्याराहरू सम्बन्धित निकायले, सरकारले यदि त्यो कुरालाई पहिचान गर्न सकेन भने यो गम्भीर ठुलो चाहिँ तपाईँको विकराल अवस्था आउनेछ। यहाँ सबै खाले वितण्डाहरूलाई निरुत्साहित गर्नको निमित्त हाम्रो पार्टी यो नगर समिति हाम्रो पार्टी यसको बारेमा पनि छानबिनको रूपमा अगाडि बढ्नेछ र प्रशासनलाई पनि हामी चुनौती दिन चाहन्छौँ, तपाईँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ, सुझाव पनि दिन चाहन्छौँ। तपाईँहरू यी तस्कर, दलाल, कमिसनखोर यिनीहरूबाट तपाईँहरू पनि पालित पुलिस हुनु हुँदैन। तपाईँहरू नेपाल सरकारको कर्मचारी हो भने तपाईँहरूले नेपाल सरकार नेपाली जनताको करबाट उठेको, नेपाली करबाट उठेको तलब तपाईँहरूले खाइराख्नु भएको छ। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू नेपाली जनताको पक्षमा आउनुपर्छ, इमान्दारको पक्षमा आउनुपर्छ र जनताको पक्षमा आउनुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो कुरालाई भूपेन्द्र बडुवालको हत्यामा संलग्न जुनसुकै समूहमा रहेका हुन् तिनीहरूको यथाशीघ्र पहिचान गरी तुरन्त चाहिँ यता कारवाही गर्नुपर्छ भन्ने कुराहरू म राख्दै तपाईँहरूलाई अन्तमा यहाँ उपस्थित भइदिनु भयो। हाम्रो सामान्य सांस्कृतिक परिवारले, केन्द्रीय सामान्य सांस्कृतिक परिवारले विभिन्न प्रस्तुतिका साथ तपाईँहरूको बिचमा प्रष्ट आफ्ना धारणाहरू राख्ने कुरा राख्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै अन्तमा तपाईँहरूलाई लम्कीचुहा नगर समिति परिवारको तर्फबाट म तपाईँहरूलाई फेरि पनि यो शुभकामना र स्वागत मन्तव्य राख्दै आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन।